ल, कुरा कहानी बुझ्नुभयो साथीहरू? के रहेछ त भन्दा सक्षमताको हामी मूल्याङ्कन गर्छौँ। मूल्याङ्कन गरेपछि विद्यार्थीले कुन स्तर प्राप्त गर्छ त्यसलाई नै अक्षरमा गरियो। प्रस्तुतिकरण गर्दाखेरि हामीले रिजल्ट निकाल्दाखेरि चाहिँ अक्षरमा देखियो भने त्यो अक्षर अथवा लेटरमा अक्षरमा गरिने प्रस्तुति। जस्तै कस्तो हुन्छ त भन्दा जस्तै एबिसिडी लेटर भनेको के त तपाईँले इजिली बुझ्नुहुन्छ, A B C D dot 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 हैन। एबिसिडीमा हाम्रो नतिजा आयो भने सिकाइको लेभल चाहिँ ए आयो, बी आयो, सी आयो, डी आयो भनेर भन्यो भने त्यसैलाई हामीले के भन्छौँ, लेटर ग्रेडिङ भन्छौँ। कुरा क्लियर? लेटर ग्रेडिङ के हो त भनेर सोध्यो भने अक्षरमा गरिएको प्रस्तुति अथवा लेटरमा गरिएको प्रस्तुति भनेर साथीहरूले सम्झनुपर्छ। अब नेपालमा कसरी विकास भएको छ यो लेटर ग्रेडिङको सिस्टम भन्ने सन्दर्भ त मैले साथीहरूलाई अघिल्ला भिडियोहरूमा पनि भनेको छु अथवा अघिल्लो कक्षाहरूमा तपाईँहरूलाई भनेकै छु। नेपालमा कहिलेबाट सुरुवात भयो विद्यालय शिक्षामा लेटर ग्रेडिङ भन्ने सिस्टम हेरियो भने विशेष गरी हामीले एसएलसीको कहानी अलि बढी महत्त्वपूर्ण रहेको छ हैन। अब कसले कुन प्रतिवेदनले चाहिँ हामीलाई यो लेटर ग्रेडिङ अथवा अक्षराङ्कन पद्धति हुनुपर्छ भनेर भनेको तपाईँलाई थाहा छ? थाहा छ कि छैन? ल, अब नेपालमा लेटर ग्रेडिङको इतिहास कस्तो छ हैन, आजसम्म आइपुग्दा नेपालमा लेटर ग्रेडिङको सिस्टम कस्तो छ त्यो कुराकानी हामी गरौँ। नेपालमा अक्षराङ्कन पद्धतिको इतिहास, नेपालमा अक्षराङ्कन पद्धतिको इतिहास है त, पद्धतिको इतिहास अहिलेसम्मको इतिहास कस्तो छ, विशेष गरी हामीले विद्यालय शिक्षामा है, यो चाहिँ कहाँ पढ्ने त भन्दा विद्यालय शिक्षामा, विद्यालय शिक्षा 12 कक्षासम्मको शिक्षामा चाहिँ कस्तो कस्तो सिस्टम रहेको छ, सुरुवाती कहिलेबाट भयो भन्ने सन्दर्भमा हामीले यहाँ हेर्नुपर्छ। नेपालमा अक्षराङ्कन पद्धतिको इतिहास भन्दा विद्यालय शिक्षामा 77-78 सालमा आए पछाडि बल्ल के भयो, चेन्ज भयो। कस्तो व्यवस्था थियो? प्लस अनि A B plus B C plus C D plus D अनि ई हो। यसैलाई 9वटा ग्रेड भनेको क्या साथीहरू, यसैलाई 9वटा ग्रेड भनेको। 20 भन्दा कम आयो भने चाहिँ, 20 भन्दा कम आयो भने ई आउने, 20 भन्दा बढी 30 भन्दा कम आयो भने डी आउने, 30 भन्दा बढी 40 भन्दा कम आयो भने डी प्लस आउने, 40 भन्दा माथि 50 भन्दा कम हैन, 50 भन्दा माथि 60 भन्दा कम, 60 भन्दा बढी 70 भन्दा कम, 70 भन्दा बढी 80 भन्दा कम हैन, 80 भन्दा बढी 90 भन्दा कम, 90 भन्दा बढी 100 सम्म हो। यसरी चाहिँ के भएको थियो, 9वटा ग्रेड कायम भएको थियो। 9वटा ग्रेड 2072, 73, 74, 75, 76, 77, 78 सम्म लागू हुँदै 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 आइरहेको थियो। 9वटा ग्रेड के के रहेछ भन्ने सन्दर्भमा साथीहरूले बुझ्नु पर्यो। क्लियर छ यहाँ देख्नु भएको छ? ल, अब यो हुँदै आएकोमा अर्को अब नयाँ व्यवस्था आउँछ नि त चाहिँ शिक्षामा त अनेक अनेक होइन, त्यसका लागि चाहिँ एउटा यसलाई खारेज गर्ने गरी यो विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन 2078 त्यो पनि अहिले चाहिँ नयाँ व्यवस्था साथीहरूलाई पुरानो भिडियोमा पाठ्यक्रम विकास केन्द्रले यसलाई प्रकाशन गरी नसकेको भएर त्यहाँको संशोधन पनि के भएको छ साथीहरूको अलिकति बिग्रेको छ, किन भन्दा त्यति बेला संशोधित रूप आइसकेका थिएन। अहिले पाठ्यक्रम विकास केन्द्रले आफ्नो वेबसाइटमा moscdc.gov.np मा राखिसकेको छ र लेटर ग्रेडिङको सिस्टममा पनि संशोधन पनि के छ, फरक फरक रहेको छ। अब साथीहरू लेटर ग्रेडिङ निर्देशिकाको बारेमा हामी अध्ययन गरौँ। यो चाहिँ नयाँ व्यवस्था हो, अहिलेसम्मको यो चाहिँ सबै पुरानो व्यवस्था, विगतको व्यवस्था भनौँ न, पुरानो व्यवस्था भनेको आजभन्दा अगाडि लागू भएको व्यवस्था भनेर भन्नु यति सम्झिनु भयो हुन्छ साथीहरूले। यो व्यवस्था चाहिँ पुरानो पाठ्यक्रम हुँदासम्म यस्तै व्यवस्था थियो। एसएलसीमा पनि अघिल्लो साल 2079 सालसम्म यही व्यवस्था थियो साथीहरू, कुरो बुझ्नुपर्छ है। लेटर ग्रेडिङ निर्देशिका 2078। ल, अब यो चाहिँ हामीले अब पढ्नुपर्छ लेटर ग्रेडिङ, त्यो चाहिँ पुरानो कहानी भयो नि त होइन। लेटर ग्रेडिङ निर्देशिका, लेटर ग्रेडिङ निर्देशिका 2078 है त। अब यसमा चाहिँ के के छ, कहिले कहिले के के भयो हैन, कसले ल्याएको हो यो, कसले संशोधन गर्यो, यी विषयवस्तुहरू हामी हेर्छौँ। लेटर ग्रेडिङ निर्देशिका 2078 यहाँ मुख्य मुख्य व्यवस्थाहरू के के छन् यसका बारेमा जानौँ। ओके, ल यो कहिले आयो अथवा कहिले स्वीकृत भयो सबभन्दा पहिला त्यो जान्नु पर्यो नि। यसको जन्ममिति कहिले हो, लेटर ग्रेडिङ निर्देशिकाको जन्ममिति कहिले हो? सजिलो छ, 7 8 9 7 है, यसको सजिलो छ। यो स्वीकृत भएको मिति सबैभन्दा पहिला साथीहरूले स्वीकृत मिति कहिले हो, मन्त्री स्तरीय निर्णय गरेर लेटर ग्रेडिङ निर्देशिका 2078 आएको रहेछ भनेर जानौँ। यो निर्देशिका आइसके पुरानो निर्देशिका खारेज भयो, यो कुरा पनि साथीहरूले सम्झिनुपर्छ। यो निर्देशिका आइसकेपछि पुरानो विद्यालय शिक्षामा अक्षराङ्कन पद्धति कार्यान्वयन कार्यविधि भन्ने भयो, खारेज भयो। यो नयाँ आएपछि पुरानो खारेज हुन्छ नि, यतिकै सम्झन सक्नुहुन्छ साथी। खारेज भयो, कार्यान्वयन कार्यविधि चाहिँ खारेज भयो। त्यो कहिलेको कार्यविधि थियो? 2072 सालको कार्यविधि थियो। 72 सालको कार्यविधि नयाँ आएपछि खारेज भयो, यत्तिकै सम्झिनु साथीहरू। पुसा आएपछि मुसाले काटिदियो, सम्झिनुहोस्। पुसा भने के? पुसको 7 गते, पुसको 7 गते आएपछि यसले पुरानोलाई काटिदियो, यति सम्झिनुहोस्। अब यहाँ के के व्यवस्था छ, कसले तयार गरेको हो यो थाहा छ? पाठ्यक्रम विकास केन्द्रले। अहिले वेबसाइटमा पनि पाठ्यक्रम विकास केन्द्रको वेबसाइटमा तपाईँले यो लेटर ग्रेडिङ निर्देशिका 2078 भेट्नुहुन्छ। त अब त्यहाँ नयाँ संशोधनहरू के के छन् ती कुराकानी हामीले जान्नुपर्छ। अहिले सबै विषय लागेकोले पनि अहिले चाहिँ के दिन पाउने, ग्रेड वृद्धि परीक्षा दिन पाउने भन्नु भनेको छ नि एसईमा, होइन? त्यो के हो त भन्ने कुरा हामी गरौँ। त्यो कहिले संशोधन भयो यस्तो कुरा, होइन, ती कुराहरू हामी गर्छौँ। ल, यो चाहिँ कसले स्वीकृत गरेको भन्ने त तपाईँलाई थाहा भयो। मन्त्री स्तरीय निर्णयबाट शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत गरेको रहेछ। कसरी बनायो यो शिक्षा मन्त्रालयले भन्ने कुरा पनि आउला साथीहरूले। त्यो चाहिँ शिक्षा नियमावली 2059 को नियम 192 को ङमा दिएको अधिकार प्रयोग गरेर बनाएको है। त्यो कुरा पनि हामीले गरौँ। के गरौँ त भन्दा शिक्षा नियमावली, शिक्षा नियमावली कसको? 2059 को, 2059 को नियम 192, 192 को ङ है, ङले दिएको अधिकार प्रयोग गरी बनाएको भन्नुहोस् है त। ङले दिएको अधिकार प्रयोग गरी बनाइएको, अधिकार प्रयोग गरी बनाएको, प्रयोग गरी के गरेको, बनाएको, यो कुरा जानौँ। तयार गरेको चाहिँ कसले त? तयार गरेको चाहिँ कसले? तयार गरेको त्यो पनि लेखिदिनुहोस्। तयार गर्ने को हो? तयार गर्ने चाहिँ पाठ्यक्रम विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र। तयार गर्ने पाठ्यक्रम विकास केन्द्र, स्वीकृत गर्ने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। अब यहाँ नयाँ व्यवस्थाहरू के के छन्, यसका विशेषताहरू अलिकति, यसमा भएका मुख्य मुख्य व्यवस्थाहरू तपाईहरुलाई म भन्छु है। मुख्य मुख्य व्यवस्थाहरू के के रहेका छन् त यहाँ तपाईले सम्झनै पर्ने हैन कुराहरू के के छन् र अहिले भएको पछिल्लो संशोधन साथीहरूले त्यो लास्टमा हेर्नुपर्छ हैन, पछिल्लो संशोधन के कस्ता रहेका छन् भनेर पनि हामी पढ्छौँ। नयाँ व्यवस्थाहरू अथवा भनौँ संशोधनहरू अथवा भनौँ साथीहरूले याद गर्दा मुख्य विशेषताहरू पहिला सबभन्दा पहिला हेरौँ। मुख्य विशेषताहरू, यहाँ भएका मुख्य मुख्य महत्त्वपूर्ण कुराहरू, महत्त्वपूर्ण कुराहरू है त, महत्त्वपूर्ण विषयहरू के के छन् त, तपाईहरुले के के याद गर्नुपर्छ त यहाँ भएका ती कुराहरू हेरौँ। ल, अहिलेसम्म आजको मितिसम्म हाम्रो यो विषय कति पटक संशोधन भइसकेको छ? 4 पटक संशोधन भइसकेको छ हैन। त्यो कुरा हेर्नु पर्यो। यहाँनिर तपाईले हेर्दाखेरि एउटा पाठ्य घण्टा भने के हो, पाठ्य घण्टा भनेको के हो त्यो जान्नुपर्छ। पाठ्य घण्टा भनेको के हो? ल भन्नुहोस् त, पाठ्य घण्टा भनेको कसलाई थाहा छ? सधैँ सबैलाई थाहा छ, त्यो त पाठ्यक्रममै छ, हो कि न? पाठ्यक्रममै छ नि त पाठ्य घण्टा भनेको यो हो भनेर भनेको छ नि त। के हो त पाठ्य घण्टा भनेको? पठन पाठनका लागि खर्च भएको के हो? 32 घण्टाको अवधि हो। पठन पाठन सञ्चालनका लागि खर्च भएको कति घण्टाको अवधि? 32 घण्टाको अवधिलाई पाठ्य घण्टा भनिन्छ, क्रेडिट our भनिन्छ। 1 credit hour is equal to 32 working hour भनेको छ नि त।
त्यसैले पठन पाठनका लागि खर्च भएको 32 घण्टाको समयावधि, 32 घण्टाको समयावधिलाई चाहिँ हामीले के भन्छौँ? पाठे घण्टा भन्छौँ। यो जान्नुपर्छ सबैभन्दा पहिला साथीहरूले। यो कार्य घण्टा भनेको चाहिँ 32 घण्टा बराबर चाहिँ कति हुँदो रहेछ? एक पाठे घण्टा हुँदो रहेछ। त्यति बुझ्ने। एक पाठे घण्टा भनेको यसको मतलब के हुन्छ भने एक पाठे घण्टा बराबर 32 कार्य घण्टा हुन्छ। यति सम्झिने के। कार्य घण्टा, पठन पाठन भने फेरि फरक हो कि के हो भन्ने सोच्नु होला। एक पाठे घण्टा भनेको कति रहेछ? 32 कार्य घण्टा रहेछ, हैन? यति सम्झाउनु पर्छ साथीहरूले, हो। अनि एउटा स्तरीकृत अङ्क, ग्रेड पोइन्ट भन्ने गरेको छैन हामीले। त्यो ग्रेड पोइन्ट भने के हो त्यो पनि जान्नुपर्छ। ग्रेड पोइन्ट भन्छौँ नि, ग्रेड पोइन्ट के हो? ग्रेड पोइन्ट भनेको आनुसाङ्किक मान, भ्यालु हो एउटा, हैन? त्यो कुरा पनि हामीले हेरिदिने। र अहिलेसम्म कतिवटा ग्रेडको व्यवस्था छ रे? हालसम्म 8वटा ग्रेडको व्यवस्था छ। लेटर ग्रेडिङ निर्देशिका अनुसार कतिवटा ग्रेडको व्यवस्था छ भनेर भन्यो भने 8वटा ग्रेडको व्यवस्था छ। यो पनि साथीहरूले ख्याल गर्नुपर्छ। कतिवटा ग्रेडको व्यवस्था छ? 8वटा ग्रेडको व्यवस्था छ। अर्को निर्णयात्मक मूल्याङ्कनका लागि 75% हाजिरी अनिवार्य, यो पनि ध्यान दिनुपर्छ। निर्णयात्मक मूल्याङ्कनका लागि 75% हाजिरी अनिवार्य। अब खुल्ला दूर शिक्षामा चाहिँ फरक हो, तर यहाँ चाहिँ निर्णयात्मक मूल्याङ्कनका लागि पठन पाठन भएको दिनको 75% हाजिरी अनिवार्य छ। कति प्रतिशत हाजिरी अनिवार्य? 75% हाजिरी अनिवार्य। यदि 75% हाजिरी छैन भने अन्तिम परीक्षामा निर्णयात्मक मूल्याङ्कनमा सहभागी हुन नपाउने यस्तो व्यवस्था रहेको छ। त्यसै गरी साथीहरूले यसमा चाहिँ फेलै सर, अहिले फेल भन्ने सिस्टम त छैन, तैपनि तपाईँको ग्रेड जिपिए नआएपछि त फेल सर हो। के के चाहिँ भयो भने त्यस्तो फेल भइन्छ त, त्यो थाहा छ तपाईँहरूलाई? त्यो पनि बुझ्नुपर्छ, यो पनि बुझ्नुपर्छ साथीहरूले। प्रमाणपत्र नपाउने, मूल प्रमाणपत्रको व्यवस्था छ। मूल प्रमाणपत्रको व्यवस्था, मूल प्रमाणपत्र है, मूल प्रमाणपत्र भन्छ एउटा चाहिँ त्यो कक्षा पार गरेपछि तपाईँले प्रमाणपत्र पाउनुहुन्छ। त्यो चाहिँ कक्षा 8, 10 र 12 मा व्यवस्था छ। कक्षा 8, 10 र 12 मा मूल प्रमाणपत्रको व्यवस्था छ। त्यस्तो मूल प्रमाणपत्र चाहिँ नपाउने, के के भयो भने मूल प्रमाणपत्र पाइँदैन अथवा फेल भइन्छ भन्नु भन्दाखेरि एउटा सैद्धान्तिकतर्फ जान्नुपर्छ। सैद्धान्तिकतर्फ भने एउटा चाहिँ प्रयोगात्मकतर्फ जान्नुपर्छ। प्रयोगात्मकतर्फ चाहिँ तपाईँले सी ग्रेड ल्याउनुपर्छ। सी ग्रेड ल्याउनु भएन भने मूल प्रमाणपत्र पाउँदैन। र सैद्धान्तिक थ्योरीतर्फ चाहिँ कति ल्याउनुपर्छ त भन्दा डी ल्याउनुपर्छ, कम्तीमा डी। यति नल्याउनेलाई मूल प्रमाणपत्र नदिने। यदि तपाईँको प्र्याक्टिकलमा अथवा प्रयोगात्मक परीक्षामा सी ग्रेड आएन, 40% आएन, अथवा सैद्धान्तिकतर्फ डी ग्रेड आएन भने, हैन, सैद्धान्तिक थ्योरीमा 35% आएन भने फेल हो, मूल प्रमाणपत्र पाइँदैन, ग्रेड सिट पाइँदैन। कुरो बुझ्नुभयो? ग्रेड सिट नपाउने अवस्था कस्तो कस्तो अवस्थामा ग्रेड सिट नपाउने रहेछ भन्ने सन्दर्भ पनि साथीहरूले बुझ्नु पर्यो। र हालसम्म यो कति पटक संशोधन भयो? 4 पटक संशोधन भयो। त्यो कुराकानी अब हामी गर्छौँ। यसको मुख्य विशेषता तपाईँहरूलाई मैले भने के के रहेछ त, हैन, 8वटा ग्रेडको व्यवस्था रहेछ, 75% हाजिरी चाहिने रहेछ, सी ग्रेड र डी ग्रेड ल्याउनै पर्ने रहेछ, कक्षा 8, 10 र 12 मा मूल प्रमाणपत्रको व्यवस्था रहेछ, हैन भनेर भने। अब साथीहरूलाई अहिलेसम्मका हालसम्म भएका संशोधनहरू, लेटर ग्रेडिङ निर्देशिकाको संशोधनहरू है त। ल, लेटर ग्रेडिङ निर्देशिकाको संशोधनहरू, लेटर ग्रेडिङ निर्देशिकाको संशोधनहरू, लेटर ग्रेडिङ निर्देशिका को के निर्देशिका कति सालमा आएको? 2078 सालमा। 2078 को केहरू? संशोधनहरू। ल, अब आजको मितिसम्म साथीहरूले 4 पटक संशोधन सम्झिने है त। ल, पहिलो, दोस्रो, तेस्रो, चौथो। अब सजिलो छ यो पनि, प्रत्येक वर्ष संशोधन हुन्छ, नेपालको प्रणाली हो हैन। लेटर ग्रेडिङ निर्देशिका पनि प्रत्येक वर्ष परिवर्तन भयो। 78मा परिवर्तन, 79मा परिवर्तन, 80मा परिवर्तन, 81मा नि परिवर्तन। एकदमै सजिलो छ। 2078, 2079, 2080, 2081, यो त क्लियर हुनुहुन्छ। कहिले कहिले संशोधन भयो र के के संशोधन भयो त त्यो पनि जान्नुपर्छ। संशोधित रूपहरू के के हुन् त यसका, हैन, त्यसले के के व्यवस्थाहरू परिवर्तन गर्यो त्यो जान्नुपर्छ। पहिलो त कार्यान्वयनै नभइकन संशोधन भएको, 11 को महिना 18 गते कार्यान्वयन हुनै पाएको थिएन, संशोधन भइगयो, सकिहाल्यो। अब सम्झिनुहोस्, अब यो 11 को महिना 18 गते के संशोधन भयो होला थाहा छ? कार्यान्वयनै नभएको एउटा हटाइयो, त्यहाँ भएको लाइनै हटाइयो। राष्ट्रिय पाठ्यक्रम प्रारूपसँगै यो कार्यान्वयन गर्ने भनेर भनेको थियो, त्यो कुरा हटाइयो हैन, हटाउनु परेन साथीहरू, हटाइयो। दोस्रो संशोधन 79 4 को महिना 8 गते भयो, साउनमा भयो। त्यो संशोधनले के गर्यो भन्दा पुरानो प्रणाली खारेज गरेर नयाँ प्रणाली ल्याइसकेको, लेटर ग्रेडिङ निर्देशिका ल्याइसकेको, अनि पाठ्यक्रम चाहिँ पुरानो नै कार्यान्वयन भइरहेको। त्यो अवस्थामा यासीको रिजल्ट गर्दाखेरि त विद्यार्थीहरू धेरै फेल हुने भए हैन, विद्यार्थीहरू धेरै फेल हुने भए। फेल हुने भइसकेपछि पुरानो त खारेज गरिसकेको छ, अब नयाँ ल्याउनु पर्यो, नयाँ ल्याउनु पनि गाह्रो भयो, नयाँ आइसकेको छ अर्को, भनेपछि त्यसलाई पुरानै प्रणाली अनुसार नतिजा प्रकाशन गर्ने भनेर त्यो 2079 साल कहिले आएको? साउनको 8 गते त्यो संशोधन त्यहाँ गरिएको छ, प्रमाणीकरण गर्दाखेरि त्यो गर्ने भनेर। त्यसै गरी 80 सालमा, 80 साल वैशाखको 21 गते के संशोधन भयो थाहा छ? यहाँनिर पहिला व्यवस्था के थियो भने साथीहरू, अहिले म लेखाइदिउँला। पहिला व्यवस्था चाहिँ के थियो भने अघिल्लो वर्ष एउटा मात्रै विषय लायो भने पनि अर्को वर्ष चाहिँ पुरै विषय दिनुपर्ने भन्ने सिस्टम थियो। अब त्यस्तोलाई हटाएर जतिवटा विषयमा लागेको छ विद्यार्थीहरूलाई 35% ल्याउन सकेका छैनन्, त्यही त्यही विषयको मात्रै पछि पछि परीक्षा दिने, अरू सबै चाहिँ परीक्षा दिनु नपर्ने व्यवस्था ल्याएको हो। र 81मा फेरि संशोधन भयो असारको 16 गते, हैन, 81 असारको 16 गते फेरि संशोधन भयो। यो संशोधनले चाहिँ के गर्यो भन्दा हाम्रो यासी आयो, त्यति बेलाको चाहिँ यासीमा धेरै विद्यार्थी फेल भए, हैन, 80 सालको यासीमा विद्यार्थीहरू धेरै फेल भए, धेरैले ग्रेड वृद्धि परीक्षा दिन पाएनन्। पहिला त दुईवटा विषयमा मात्रै भनेको थियो, अब सबै विषयमा ग्रेड वृद्धि परीक्षा दिन पाउने, हैन, जतिवटा लाए पनि ग्रेड वृद्धि परीक्षा दिन पाउने हो। यस्तो सिस्टम चाहिँ 81मा गरिएको। के कुरा गर्ने बुझ्नुभयो तपाईँले? कुराकानी बुझिरहनु भएको छ? के के संशोधन भयो त? अब म संशोधन के के भयो त्यो कुरा पनि तपाईँहरूलाई लेखाइदिन्छु। पहिला याद गर्नुहोस्, कहिले भएछ? 78, 79, 80, 81, 78, 79, 80, 81मा यो चाहिँ संशोधन भएछ। अब के के संशोधन भयो त ती व्यवस्थाहरू अब हामी हेर्छौँ। ओके, ठिक छ, यहाँसम्म त केही कन्फ्युजन छैन होला साथीहरूलाई, छ? अब पहिलो संशोधनमा के शब्द हटाइयो, त्यहाँ के लेखेको थियो त्यो के शब्द हटाइयो भन्दा पहिला चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप सँगसँगै सँगसँगै कार्यान्वयन गर्ने, राष्ट्रिय पाठ्यक्रम प्रारूप जब जब जुन जुन कक्षामा लागू हुन्छ त्यही त्यही कक्षामा मात्रै लेटर ग्रेडिङ लागू गर्ने भनेको थियो, त्यो शब्द हटाइयो। त्यसलाई भन्छन् बुँदा नम्बर 3, बुँदा नम्बर 3 हटाएको। अब यसमा के संशोधन भयो, यसमा के संशोधन भयो, यसमा के भयो, यसमा के भयो, त्यो म तपाईँहरूलाई भन्छु। ल, अब हामी लेखौँ पहिलो संशोधनमा संशोधित विषय। पहिलो संशोधन 2078 साल 11 को महिना 18 गते जुङ्गा मठार्दै आयो। यसले के शब्द हटायो भन्दा दफा 1 को बुँदा नम्बर 3 हटायो। दफा 1 को बुँदा नम्बर 3 के थियो? दफा 1 को बुँदा नम्बर 3 मा दफा 1 को बुँदा नम्बर 3, बुँदा नम्बर 3 हटाएको। के हटायो भन्दा यो लेटर ग्रेडिङ निर्देशिका राष्ट्रिय पाठ्यक्रम प्रारूपको कार्यान्वयनसँगै लागू हुनेछ भन्ने व्यवस्था हटायो। यो लेटर ग्रेडिङ निर्देशिका राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कार्यान्वयनसँगै लागू हुनेछ भनेको थियो। लागू हुनेछ भनेको थियो। लागू हुनेछ भन्नेलाई के गरिदियो? यो पहिलो संशोधनले चटक्क काटिदियो, हैन? पहिलो संशोधनले चटक्क काटिदियो, त्यो व्यवस्था हटायो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 जुन जुन कक्षामा लागू हुन्छ त्यो पाठ्यक्रम जुन जुन कक्षामा लागू हुन्छ त्यही त्यही कक्षामा लागू गर्ने भनेको थियो, त्यो कुरा हटाइदियो, हैन? ल, अब दोस्रो संशोधनमा के संशोधन भयो? दोस्रो संशोधन 2079 सालमा, 2079 साल 4 को महिना 8 गते। अब यासीको नतिजा आएको बेला हो नि यो साउन भनेको, हो कि होइन? अब त्यहाँ त तपाईँको के हुन्छ त भन्दा कक्षा 10 मा धेरै विद्यार्थी फेल हुने भए, पाठ्यक्रम पुरानो, लेटर ग्रेडिङ नयाँ, किन लागू गर्नु, हो कि भने मान्छेले ट्रिक लगाए। के लगाए त भन्दा माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को नतिजा आएको छ, विद्यार्थीहरू धेरै फेल भएका छन् भनेपछि उनीहरूलाई उनीहरूको ग्रेड एकरूपता हुनु पर्यो नि। नयाँ पाठ्यक्रम लागू भएपछि पो नयाँ अनुसार गर्ने त, पुरानो पाठ्यक्रम लागू भइरहेछ, राष्ट्रिय पाठ्यक्रम प्रारूप त लागू भइसकेको थिएन 10 कक्षामा। त्यही भएर कक्षा 10 को नतिजा प्रकाशन गर्दा के गर्ने त भन्दा पुरानै अनुसार गर्ने। त्यो पुरानो अनुसार भनेको के? 9वटा ग्रेडमा गर्ने हो। कक्षा 10 को नतिजा, कक्षा 10 मा अथवा माध्यमिक शिक्षा परीक्षा कक्षा 10 यासीको नतिजा चाहिँ कसरी गर्ने त भन्दा अघि पुरानो अनुसार, नयाँ अनुसार होइन, पुरानो अनुसार गर्ने। कसरी गर्ने? यसरी 9वटा ग्रेड कायम राखेर, नत्र विद्यार्थी फेल हुने भयो साथीहरू। यसरी कसरी भन्नु होला नि, यसरी हेर्नुहोस् है, A plus A, B plus B, C plus C, D plus D र ई, यस्तो व्यवस्था। 20 भन्दा कम भयो भने ई, 20 देखि 30 मा डी, 30 देखि 40 मा डी प्लस, 40 देखि 50 मा सी, 50 देखि 60 मा सी प्लस, 60 देखि 70 मा बी, 70 देखि 80 मा बी प्लस, 80 देखि 90 मा ए, 90 देखि 100 मा ए प्लस। यस्तो सिस्टम भयो। अब यति त छैन नि त अहिलेको लेटर ग्रेडिङमा, यो त छैन नि साथीहरू, यस्तो त छैन हो। यसै अनुसार गर्ने, पुरानै अनुसार, यो चाहिँ पुरानै हो, 72 सालमा जुन थियो नि त्यसै अनुसार गर्ने। किन त भन्दा एकरूपता कायम गर्न। राष्ट्रिय परीक्षा बोर्डले कसरी निर्धारण गर्ने त भन्दा यसरी गर्ने। राष्ट्रिय परीक्षा बोर्डले ग्रेडमा एकरूपता ल्याउनका लागि राष्ट्रिय पाठ्यक्रम प्रारूप आउनुभन्दा पहिलाको पाठ्यक्रममा चाहिँ यसरी गर्ने भनेर भन्थ्यो। र 2078 सालको यासीको नतिजा यही अनुसार भएको हो। 2078 सालको 79 सालको नतिजा त्यही भएर पुरानै अनुसार भयो नि। यो बुझ्नुपर्छ। के बुझ्नुपर्छ? त्यही भएर साथीहरूले बुझ्नुपर्छ 2078 र 2079 को एसई नतिजा यसै अनुसार भएको। एसई नतिजा के अनुसार भएको? यसै अनुसार भएको। यही संशोधनबाट चाहिँ त्यो भएको हो। साथीहरूले यो कुरा बुझ्नु पर्यो। 80 सालमा चाहिँ नयाँ पाठ्यक्रम लागू भयो। नयाँ पाठ्यक्रम हैन, 80मा कक्षा 10मा नयाँ पाठ्यक्रम लागू भयो।
अनि त्यस पछाडि त्यसको नतिजा चाहिँ बल्ल के गरियो त भन्दा नयाँ लेटर ग्रेडिङ सिस्टम 8वटा ग्रेड कायम गरेर गरियो। यो कुरा साथीहरूले बुझ्नुपर्छ। ल, अब फेरि तेस्रो संशोधनमा के संशोधन भयो? तेस्रो संशोधन 2080मा भएको हो, 80 वैशाखको 21 गते भएको हो। ल, अब यो बेला पनि फेरि आपत पर्यो, हेर्नुहोस् है। यो बेला पनि फेरि आपत पर्यो। किन आपत पर्यो त भन्दा विद्यार्थीहरूले यदि यान्जी लिएर आयो भने 3 वर्षसम्म अर्को वर्ष चाहिँ के गर्नु पर्यो, पुरै दिनुपर्ने भन्ने सिस्टम थियो। अब यसले चाहिँ के गर्यो त भन्दा एकपटक एउटा विषयमा यान्जी लिएर आयो भने अर्को वर्ष सबै विषय दिनुपर्ने सिस्टम थियो। पहिला 2078 सालमा बन्दाखेरि चाहिँ कुनै एउटा विषयमा तपाईँको यान्जी आयो भने अर्को वर्ष सबै विषय चाहिँ पूरक परीक्षा दिनुपर्ने अथवा पुरै परीक्षा दिनुपर्ने त्यस्तो व्यवस्था थियो। यसले चाहिँ के गर्यो त भन्दा जसले जुन जुन विषयमा यान्जी आएको छ अथवा भनौँ सी र डी प्राप्त गर्न सकेको छैन, थ्योरीमा डी प्र्याक्टिकलमा सी जसले ल्याएको छैन त्यो विद्यार्थीहरूलाई चाहिँ के गर्ने त भन्दा अर्को वर्ष जुन जुन विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेका हो त्यही त्यही विषयमा मात्रै 3 वर्ष वार्षिक परीक्षामा सहभागी हुन पाउने। के भनेको यसले के गर्यो त भन्दा अब यो सबै कुरालाई क्यान्सल गरेर जुन विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेको हो के गर्यो रे, जुन विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेको हो, तोकिएको ग्रेड प्राप्त गर्न नसकेको हो, 12मा तपाईँलाई एउटा विषय लगायो भने 3 वर्षसम्म तपाईँले त्यही विषय मात्रै दिने, त्यस्तो सिस्टम ल्याएको तेस्रो संशोधनले। नत्र त पहिला त अर्को वर्ष सबै विषय दिनुपर्ने सिस्टम थियो। त्यसैले जुन विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेको हो, सोही विषयमा मात्र, कुरो हुन्छ नि, सोही विषयमा मात्र 3 वर्षसम्म, 3 वर्षपछि पनि उसले पास गरेन भने त फेरि पुरै विषय दिनु पर्यो हैन, नत्र भने 3 वर्षसम्म चाहिँ के गर्नु पाउने, परीक्षामा सहभागी हुन पाउने, 3 वर्षसम्म वार्षिक परीक्षामा सहभागी हुन पाउने, वार्षिक परीक्षामा सहभागी हुन पाउने, सहभागी हुन पाउने। यस्तो संशोधन चाहिँ कहिले गरेको हो त भन्दा 2080 सालमा वैशाखमा। कुरो बुझ्नु, वैशाखमा के गरिएछ त? वैशाखमा के गरिएछ त 80 साल वैशाखमा भन्दा जुन विषयमा तोकिएको ग्रेड प्राप्त गर्न नसकेको हो सोही विषयमा मात्रै 3 वर्षसम्म दिन पाउने, हुन पाउने। अरू विषय किन दिइराख्नु पर्यो? पास भइसकेका विषय दिइराख्नु पर्दैन क्या। पहिला चाहिँ फेरि के थियो भने एउटा विषय लायो भने पनि उसले सबै विषय दिनुपर्ने व्यवस्था थियो भनेर सम्झिनुहोस्। ओके, यहाँ त सम्झिनुभयो साथीहरू, सम्झिनुभयो? ल, अब अर्को विषयको कुराकानी गरौँ, चौथो संशोधन। चौथो संशोधनमा चाहिँ के गरियो त भन्दा जतिवटा विषय लाए पनि, जतिवटा विषय लागेको भए पनि, जतिवटा विषयमा यान्जी आएको भए पनि अथवा विद्यार्थी त्यो विषयमा अनुपस्थित भएको भए पनि के गर्न पाउने, ग्रेड वृद्धि, त्यसलाई मौका परीक्षा भन्छ नि, मौका परीक्षामा सहभागी हुन पाउने भन्ने सिस्टम आयो। त्यो कहाँ त भन्दा कक्षा 10मा, माध्यमिक शिक्षा परीक्षा कक्षा 10 को अन्त्यमा यदि विद्यार्थीहरू परीक्षामा अनुपस्थित भएर वा विद्यार्थीहरूको यान्जी आएर विद्यार्थीहरू पछाडि परेका छन् भने त्यस्तो विषयमा चाहिँ जुनसुकै विषयमा पनि के गर्न पाउने, मौका परीक्षामा सहभागी हुन पाउने भन्ने चौथो संशोधनबाट गरेको। चौथो संशोधन कहिले भयो? असारमा भयो, 82को रिजल्ट आएको बेला होइन त। ल, चौथो संशोधन 2018 के अरे 2081, चौथो संशोधन 2081, चौथो संशोधन चौथो संशोधन 2081 असारको 16 गते के गरियो त? सबैलाई स्वर दियो, सबै विद्यार्थीलाई हो। माध्यमिक शिक्षा परीक्षा, माध्यमिक शिक्षा परीक्षा यासी हो कि माध्यमिक शिक्षा परीक्षा यासी थाहा छ? 2081 के अरे 2080 को यासीको परीक्षा नतिजा आएको थियो नि त त्यति बेला। त्यो परीक्षामा यासी परीक्षामा के भएको? अनुपस्थित भएको हैन, अनुपस्थित भएको, कुनै विषयमा अनुपस्थित भएको हैन, अब भनौँ अथवा अनुपस्थित भई वा एनजीआई हैन, एनजीआई के नभएमा, जीपीए प्राप्त नभएमा, उसको त जीपीए नै आउँदैन। उसको यदि एनजी आएको छ अथवा अनुपस्थित भएको छ भने त उसको त गइहाल्यो, उसको त जिपिए ग्रेड पोइन्ट एभरेज त आउँदैन हो। त्यही भएर यस्तो आएमा, यस्तो आएको भएमा के गर्न पाउने? मौका परीक्षा जुनसुकै विषयमा, सबै विषयमा वा चाहेको विषयमा मौका परीक्षा दिन पाइने। मौका परीक्षा भने के? ग्रेड वृद्धि परीक्षा। मौका परीक्षा वा ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने, ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने, ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउने, सहभागी हुन पाउने भन्ने सिस्टम चाहिँ 81 सालमा गरेको रहेछ। त्यही भएर जुनसुकै विषयमा जति जति ग्रेड आएका भए पनि उनीहरूले दिए नि त। यदि अनुपस्थित भएका छन् वा कुनै विषयमा उनीहरूको एनजी आएको छ भने त्यस्तो विषय, अनुपस्थित भएको विषय र एनजी आएको विषय हैन, त्यस्तो विषयमा उनीहरूले प्राप्त गरेको प्राप्ताङ्कमा चाहिँ के गर्न पाउने? ग्रेड वृद्धि, जसलाई हामीले मौका परीक्षा भन्छौँ, मौका परीक्षामा सहभागी हुन पाउने यस्तो व्यवस्था गरेको हो। यस्तो व्यवस्था लेटर ग्रेडिङ निर्देशिका 2078 को चौथो संशोधनले गर्यो भन्ने कुरा साथीहरूले बुझ्नु पर्यो। ल, यो व्यवस्था चाहिँ नयाँ हो हैन। यो व्यवस्था चाहिँ के हो साथीहरू? नयाँ हो। र अब लेटर ग्रेडिङको उद्देश्य के रहेको छ लेटर ग्रेडिङ निर्देशिकामा, त्यो कुराकानी पनि यहाँहरूले सम्झाउनुपर्छ। ल, यहाँसम्म कुनै कन्फ्युजन छ साथीहरू? लेख्नुहोस् त।
क्या बात है सर, क्या बात है सर, क्या बात, ये बात है।